प्रिय श्लोक मध्ये एउटा हो यो। आहार निन्द्रा भयमैथुनञ्च सामान्यमेतद् पशुभिर्नराणां धर्मो हि तेषां मदिको विशेष धर्मेण हीना पशुभिर्समान। बहुत दिव्यता छ यो श्लोकमा। आहार निन्द्रा, खाने काम, निन्द्रा भनेको सुत्ने काम, आहार निद्रा भय भनेको डर त्रास, केहीदेखि डराउनु, आफूभन्दा ठुलासित डराउनु अथवा आफूसित घटित हुने कुनै कर्ममा पनि डराउनु। आहार निन्द्रा भय भनेको त्रास डर भइहाल्यो। निन्द्रा भयमैथुनञ्च भनेको प्रजनन क्रिया भनेको बच्चा जन्माउने क्रियाहरू। सामान्य मेतद पशुभिर्नराणा, यो सामान्य चिज हो, यो कुनै ठुलो अनौठो हास्यास्पद चिजै होइन, यो सबै पशु पक्षीले नै गर्छन्। गर्दैन विरोध गर्नेवाला कसैको पनि छैन तागत, किनभने यो सबै हुनेवाला चिज हो। किनभने पशुका पनि प्रजनन क्रियाहरू भइरहेको हुन्छन्, आहार गर्ने काम उसले पनि गरिरहेको हुन्छ, निन्द्रा उसलाई पनि लाग्छ र डर त्रास ऊ आफूभन्दा बलवानसित डराइरहेको हुन्छ। केही न केहीसित कुनै न कुनै प्राणी कुनै न केही न केहीसित डराइरहेको हुन्छ, केही न केहीसित डर त लाग्छ नै। हामी मनुष्य भएपछि अब यो श्लोकले बताउन खोजेको गूढ रहस्य यहाँ छ छुपेको, के भने धर्मो हितेषां मदिको विशेष। अब हामीलाई के मानिस अथवा मनुष्य योनि र पशु योनि भनेर केले विभाजन गर्छ भने धर्मो हितेषां, धर्मले फरक बनाउने काम हुन्छ। धर्मो हितेषां मदिको विशेष। यदि धर्ममा सत्यको सङ्गत गरेर यदि कोही रहेको छ भने बल्ल त्यसलाई मनुष्य कहलाउन योग्य छ। यदि खाने काम, सुत्ने काम, प्रजनन क्रियामा र डराउने काम त यो पशुले पनि गर्छ। यदि हामीमा त्यही स्वभाव छ भने हामी पशु र मनुष्यमा केही भिन्नता रहेन। पशु दुई खुट्टा चार खुट्टाले चल्छ, हामी दुई खुट्टाले चल्छौँ। हामी थोरै बुद्धिजीवी पशु, हामी थोरै बुद्धिजीवी पशु क्या। कस्तो सम्बन्धी बुद्धिजीवी भने अरूलाई लचार्नुपर्छ, अरूलाई थेचार्नुपर्छ, उसलाई जितेर भने आफ्नो नाम त स्थानान्तर गराउनु नै छ अनि दम्ब देखाउनु छ। योसित हामी अर्को पशुभन्दा अर्को स्वभाव फरक के हुन्छ भने हामी सङ्ग्रह गर्छौँ। पशु पक्षीमा सङ्ग्रह पनि हुँदैन। हामी त वास्तवमा अब भन्दाखेरि दुःख लाग्ला, खेद लाग्ला, तर पनि हाम्रो अवस्था यो छ कि पशुभन्दा तल गिरिसकेका छौँ हामी। यो त बताउँदाखेरि त मनमा खस्रा त पर्ला नै, खचक्क भित्र त छुन्छ नै, तर छोए पनि वास्तविकता चाहिँ यही हो। सङ्ग्रह पशुले आसमा गरेको देखिया छैन होला। हिजो पनि भन्थेँ मैले, गौमाताले आसमा घाँस भोलिलाई भनेर छुट्याएर राखेको देखिया छैन होला आसमा, मैले त देखाएको छैन, तपाईँहरूले देख्नुहुन्छ कि फेरि छुट्टै संसारबाट चस्मा लगाएपछि दुई थरी देखिन्छ भन्थे, देखिनुहुन्छ कि कहीँ कतै? कुकुरले पनि मांसै खाओस् भलै, तर उसले भोलिलाई भनेर छुट्याएर राख्दैन, ऊ तत्काल वर्तमानमा जिइन्छन् पशुहरू। तर हाम्रो के छ स्वभाव, गएको कुरालाई त बहुत चिन्ताले ग्रस्त भयो, वर्तमानमा जिनै सकिँदैन, भविष्यको चिन्ता, मेरो नाति कस्तो होला अथवा मेरा छोराछोरी कस्ता होलान्, मै कस्तो हुम्ला, यो गऱ्यो भने यसो होला, ऊ गऱ्यो भने उसो होला, बहुत चिन्ताले ग्रस्त हुन्छन् अनि डिप्रेसनको शिकार, मानसिक रोगको शिकार भइन्छ। मूलमा राख्नु पर्यो धर्मलाई। यदि धर्म मूलमा छ भने वर्तमानमा जिउने कला जानिन्छ। हामी त बार बार धर्मलाई पन्छ्याएर अनि असत्यको खोजी गर्छौँ, असत्यको सङ्ग्रह गर्छौँ, अनि बार बार त्यस्ता कुरामा च्युत भइन्छ, शोक गरिन्छ। हामी शोक के का लागि गर्नु? बडे बडे आएका थिए यहाँ यो त्यति बेला हडपलामा भनेर सबै गए फर्किएर देखिया छ होला। सिकन्दर नाम सुनिएकै छ होला एउटा सिकन्दर भन्ने। सिकन्दरले विश्व जित्यो, दुनियाँलाई लगभग उसले विश्व जितिसकेको थियो। अनि जब उसले जीवनका अन्तिम अन्तिम क्षणमा उसले एउटा बाणी बोलेछ, के बोलेछ भने मलाई लिएर यदि सरसैयामा लिएर जाँदाखेरिमा मेरा हातहरू दुईतिर फिजारेर लिएर जानु भने दुईटा हात निकालेर लिएर जानु, हात देखियो सबैलाई भनेर सिकन्दरले भनेछन्। अनि उनका सिपाहीहरूले सोधेछन्, होइन किन हो र हात निकालेर लाने भन्दाखेरि सिकन्दरले बहुत मिठो बाणी बोल्दैछन् त्यहाँ। के भन्दैछन् भने दुनियाँलाई थाहा होस् कि सिकन्दर जसले विश्व जित्यो, लगभग आधी विश्व उसले जित्यो, त्यस्तो व्यक्ति पनि आज खाली हात जाँदैछ। त्यो सबैले देखुन्, जो जो सङ्ग्रह गरेर बसेका छन् ती सबैको प्रत्यक्षीकरण होस्, ती सबैले जानुन् कि सिकन्दर जस्तो जसले आदि विश्व खाएको थियो त्यसले पनि रित्तै हात जानु पर्यो। भनेपछि अब हामी बडे बडे सबैका कहानी पढिन्छ तर जीवन उतार्ने प्रयासै गरिँदैन। सबैका लास जाँदै घाटमा जल्दै गरेको बार बार देखिन्छ, तर पनि स्मृतिमा हामी स्वीकार्यै हुँदैन, स्वीकार्य भाव ल्याउन तयारै हुँदैन। फेरि सङ्ग्रह गर्न पछि पर्दैनौँ, आफ्नो इज्जतका लागि पछि पर्दैनौँ, आफ्नो सम्मानका लागि फेरि पछि पर्दैनौँ।
अनि अहङ्कारको वृत्ति दिलाइरहेको हुन्छौँ, त्यही काममा फँसेका छौँ, क्रोधमा फँसेका छौँ, लोभमा फँसेका छौँ, सबै चिजहरू फसिएको छ। फेरि बार बार हामीलाई थाहा छ जाने गन्तव्य स्थान त्यही हो, लिएर जाने पनि के हो त्यो पनि थाहा छ, सत्यता के हो त्यो पनि थाहा छ, फेरि हामी पछि पर्छौँ, फेरि बार बार च्युतको सङ्ग्रह गर्छौँ, हामी असत्यको सङ्ग्रह गर्छौँ, असत्यलाई साथ दिन्छौँ, सत्यको कुनै औचित्यै छैन। भनेको यो भनेको लाचार प्रवृत्ति। पशुलाई त भए थाहा छैन ल, त्यो त निर्दोष प्राणी भयो, उसलाई त थाहै छैन बिचरा, धर्म भनेको यो थाहै छैन, उसको चेतनामै छैन कि धर्म भनेको यो अथवा यो गर्नुपर्छ यो निदेशी भन्ने कुरा। बस त्यो त खोलो ओढेर उसको कर्मको आधारमा निश्चित जे कर्म दिए त्यो त्यसैको फल भोगिरहेछ। तर हामीलाई त थाहा छ नि त, हामी त चेतन छौँ, जागृत जानेका पनि छौँ, बुझेका पनि छौँ, तर पनि हामी पशुभन्दा तलको मस्तिष्कलाई धारणा गरेर बसेका छौँ। बुद्धिजीवी पशु, त्यसलाई कहिलेसम्म धारणा गर्ने, जबसम्म धारणा गरिरहन्छ तर दुःख त लागिरहन्छ, दुःख त चोट भित्रभित्र चोट त परिरहन्छ। खोजेको सबैले परम शान्ति हो, तर अप्नाइयो असत्यको बाटो भने अशान्ति त मिल्छ नै, असत्यलाई साथ दिएपछि दुःख त मिल्छ नै। यदि सत्यलाई साथ दिने हो भने शरीरलाई भलै कष्ट होस्, मैले हिजो पनि भनेको थिएँ, शरीरलाई त कष्ट हुन्छ नै, सत्यको साथ दिँदा शरीरलाई कष्ट हुन्छ, बाहिरबाट तिरस्कारहरू पनि आउँछन्, घृणा पनि लाग्छन्, तर तपाईँको भित्री मनमा चाहिँ परम शान्तिले निवास गर्दछ, परम सत्यलाई यदि सङ्ग्रह गरिएको खण्डमा। तर हामी बाहिर कसैलाई देखाउनको लागि, बाहिर शरीरको स्वच्छतालाई देखाउनको लागि बार बार असत्यको सङ्ग्रह गरिन्छ। थाहा छ तर पनि, तर बुझेका पनि छौँ, तर पनि सङ्ग्रह फेरि त्यतै छ, बानी त्यतै जागृत हुन्छ हर समय, सोच त्यतै जान्छ, थाहा हुँदा हुँदै पनि। यो त बेहोसीको हालतमा जिइरहेको छ। थोरै जागृत हुने प्रयास गरौँ। जब जागृत भइन्छ त्यसपछि यी कुराहरू आफसे आफ छुट्छन्। हीन भावना र दीन भावना भने मैले बार बार अब त्यसको फेरि पस्ट्याउन चाहिनँ। हीन भावनाले र यदि दीन भावनाले, दीन भावना आउँछ भने सर्वोत्तम, त्यो आएर त्याग गर्न सकिएको छैन भने हीन भावना ल्याउँ, कमसेकम हीन भावना त ल्याउन सकिन्छ, त्यो पनि हामी ल्याउन तयार हुँदैनौँ। कहिलेसम्म धारणा गरेर बस्ने हो? जीवन जिउनुसित सरोकार हो क्या। हामी जिउन त सबै जिइरहेका हुन्छ, तर को कसरी जिएको छ, मरण कस्तो कसरी छ भने मैले बार बार यसमा त्यो लागेकै छु। मरण त सबै जाने हो, त्यही बाँसको डोलीमा चाहिँ गरेर सबै अर्काले बोकेर लान्छन्, कद्दो थाक्दा अर्कैले लान्छन्, घमण्ड फेरि कहाँको। हामी मसान घाटमा जुन वास्तविक यात्रा हो त्यो यात्रामा जाँदा पनि कसैले बोकेर लैदिनुपर्छ हामीलाई। भनेदेखि अब यो के कालाई लुटपुट भएर बसिएको चाहिँ वास्तविक चित्त यता छ। एउटा सन्यासी एउटा बाटोमा बसेका रहेछ, बिच बाटोमा थैली फिजाएर, अनि एउटा मान्छेले आएर सोधेछ, बाटो अब गाउँ हिँडेको होला उसले त यहाँ बस्ती कता छ भनेर सोधेछ बिच बाटोमा आएर। अनि ती साधुले भनेछन् बस्ती यता हो भनेर देखाइदिएछन्। उनले केही बोलेन, यता हो भने हातले इसारा गरिदिएछन्। अनि त्यो व्यक्ति गयो, गएको मसान घाटमा पुगेछ, अनि रिसाउँदै आएछ, ए तपाईँ साधु जस्तो यस्तो सन्यासीको भेषमा बस्नु भएको त तपाईँ झुटो बोल्ने, गाउँ यता हो, तपाईँ उल्टो बाटो देखाइदिनु मलाई मसान घाट जाने बाटो। अनि साधुले त्यहाँ एउटा दिव्य बाणी बोल्छन्, बहुत मन छुने बाणी। यता गाउँमा जन्मिएका, यता गाउँतिर आएका त सबै फर्केको देखेको छु, यतातिर गएका कोही फर्केको छैन, आजसम्म जो गएको छ उहीँ बसेको छ, सबै बस्ती उहीँ बसाएर बसेका छन्। वास्तवमा बस्ती त त्यही हो, वास्तवमा बस्ती त्यही हो बाबु। तिमीले यता खोजे पनि यदि मलाई गाउँ मान्छे यतापट्टिका अर्कै तरिकाले सोधेको भए मैले त्यही बस्ती देखाइदिन्थेँ, तिमीले सोधेको थियो बस्ती कता भनेर, तर सबै गएर बसिन्छ। बस्ती केलाई भनिन्छ? जहाँ गएर जो बसिरहन्छ, ठहरिरहन्छ, त्यसलाई बस्ती भनिन्छ। आज त्यो मसान घाटमा गएर कोही फर्केका छैनन्, मैले त सबैको सत्य त्यही देखाएको छु। आजसम्म झोलीमा चढेर जो जो गएका छन् ती त्यहीँ बसेका छन्, ऊ उहीँ बसेको, भलै एकजना बसोस् तर पनि उहीँ बसेको छ, त्यही हो बस्ती बाबु भनेर साधुले भन्थे। त्यस्तै वास्तविक सत्य त त्यही हो, एक दिन सबै खरानी नै हुने हो, अर्कैले कन्दा हालेर लान्छन् नै। तर पनि यो अहङ्कार चाहिँ फेरि छुट्दै छुट्दैन, अहङ्कारले बडो बडोलाई गिराएको छ। त्यो भएर सकभर भन्दा पनि त्याग्ने प्रयास गर्नुहोस्, यसमा नै हाम्रो सबैको जीवन कल्याण नै हुन्छ, यसमा कसैको अहित चाहिँ हुँदैन। कल्याण यो अहङ्कार छोड्नलाई थोरै कष्ट त होला नै, हिजोसम्म बोल्दै आएको बाणी, हिजोसम्म गर्वान्वितका साथ कहँदै आएको बाणी, हिजोसम्म स्थानान्तरण भएको त्यो गद्दी पद, त्यसलाई त्याग्नु पर्दाखेरि थोरै दुःख त हुन्छ नै, कष्ट, तर त्यो क्षणिक दुःखले परम शान्ति दिन्छ, परम सुख दिन्छ त्यो क्षणिक दुःखले, यदि तयार हुनुहुन्छ भने। भित्री भावनाबाट आउनु पर्यो।